नेपाली राजनीतिमा बालेनको दमदार उदय, नबोली नबोली प्रधानमन्त्रीको कुर्सीसम्म, डेलिभरी प्रमुख एजेन्डा, बालेनको सचिवालयका विषयमा भने आलोचना, विज्ञहरूको टिम तयार पार्न सुझाव, उनैले गृहमन्त्री बनाएका ओमप्रकाश अर्यालद्वारा बालेनलाई दोस्रो सुझाव, कार्यशैलीमा सुधार गर्न आग्रह, शासनकर्ता होइन सहजकर्ताको भाव राखौं। नेपाली राजनीतिको रङ्गमञ्चमा बालेन शाहको उदय र वर्तमानमा उनले सम्हालेको प्रधानमन्त्रीको जिम्मेवारी आफैमा एउटा ठूलो राजनैतिक र सामाजिक प्रयोग हो। परम्परागत राजनैतिक दलहरूको सिन्डिकेट तोड्दै वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेताको रूपमा उनले जुन कडा र आक्रामक कार्यशैली एक्सन अपनाइरहेका छन्, त्यसले आम नागरिकमा आशा र भय दुवै सिर्जना गरिरहेको छ। यही पृष्ठभूमिमा पूर्व गृहमन्त्री एवं अधिवक्ता ओमप्रकाश अर्यालले बालेनलाई दिएको सुझाव शासनकर्ता होइन सहजकर्ताको भाव राखौं गम्भीर राजनैतिक र दार्शनिक बहसको विषय बनेको छ। बालेन शाहको कार्यशैली सुरुदेखि नै डेलिभरीमा केन्द्रित रहेको छ। काठमाडौँको मेयर हुँदा होस् वा अहिले प्रधानमन्त्रीको कुर्सीमा बस्दा उनको मुख्य अस्त्र भनेकै कानुनको अक्षरशः पालना र तत्काल परिणाम निकाल्नु नै रहेको छ। यसलाई उनले बालेन एक्सनका रूपमा स्थापित गरेका छन्। तर यही एक्सनभित्र कतै लोकतन्त्रको आत्मा अर्थात् प्रक्रिया र सहमति ओझेलमा त परिरहेको छैन भन्ने चिन्ता अर्यालको अभिव्यक्तिमा झल्किन्छ। पूर्व गृहमन्त्री अर्यालले उठाएको मुख्य बुँदा विधि मार्फत थिति बसाल्ने हो। यहाँ विधिको अर्थ केवल कानुनको दफा मात्र होइन, बरु त्यसको न्यायोचित प्रयोग पनि हो। जब शासकले आफूलाई शासनकर्ता सम्झन्छ, उसमा सत्ताको अहम र आदेशात्मक प्रवृत्ति हाबी हुन्छ। तर जब उसले आफूलाई सहजकर्ता ठान्छ, उसले जनताका समस्या समाधान गर्न राज्यका संयन्त्रहरूलाई गतिशील बनाउँछ, न कि जनतामाथि शासन। अर्यालको सुझावको अर्को महत्त्वपूर्ण पाटो रुल अफ ल विधिको शासन र रुल बाई ल कानुनद्वारा शासन बीचको भिन्नता हो। बालेनको कार्यशैलीमा कहिलेकाहीँ रुल बाई लको छाया देखिने गरेको आलोचकहरूको तर्क छ। कानुनमा लेखिएको कुरालाई हतियार बनाएर मानवीय संवेदना सहितको न्यायलाई नजरअन्दाज गरिनु रुल बाई ल हो। यसले शासकलाई शक्तिशाली त बनाउँछ, तर नागरिक र राज्य बीचको दूरी बढाउँछ। विधिको शासनले भने कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश दिँदै गर्दा त्यसको कार्यान्वयनमा पारदर्शिता र विवेकशीलताको माग गर्दछ। प्रधानमन्त्रीको रूपमा बालेनले चालेका कडा कदमहरू जस्तै सुकुम्बासी बस्ती व्यवस्थापन, अनाधिकृत संरचना भत्काउने कार्य वा भ्रष्टाचार विरोधी अभियानहरूमा एक्सन त देखिन्छ, तर त्यहाँ सहजीकरणको अभाव देखिनु नै अर्यालको सङ्केत गरेको दिशाबोधको कमी पनि हुन सक्छ। अर्यालले शास्त्रको प्रसङ्ग कोट्याउँदै मानव जीवात्मा पनि परमात्माकै अंश हो भन्नुको अर्थ गहन छ। यसले प्रत्येक नागरिकको आत्मसम्मान र अस्तित्वको कदर हुनुपर्ने कुरालाई जोड दिन्छ। प्रधानमन्त्रीले चलाउने डोजर वा प्रहरीको लाठीले केवल संरचना वा अपराधीहरूलाई मात्र छुँदैन, यसले नागरिकको भावना र राज्यप्रतिको विश्वासलाई पनि असर गर्न सक्छ। लोकतन्त्रमा शासक जनताको सेवक हुन्छ, मालिक होइन। बालेन शाहले जुन कडा एक्सनको बाटो रोजेका छन्, त्यो कतिपय अवस्थामा सुशासनका लागि आवश्यक देखिए पनि त्यसले सिर्जना गर्ने पपुलिजम, लोकप्रियतावादले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने जोखिम समेत उत्तिकै रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मूल मन्त्र नै सुशासन र डेलिभरी हो, तर राजनैतिक दलको नेता र देशको प्रधानमन्त्री हुनुमा आकाश जमिनको फरक छ। दलको नेता आफ्ना समर्थकप्रति उत्तरदायी हुन्छ, तर प्रधानमन्त्रीले आफूलाई भोट नहाल्ने र आफ्नो विचारसँग असहमत हुनेहरूको पनि सहजकर्ता बन्नुपर्छ। बालेनले सामाजिक सञ्जाल र सार्वजनिक मञ्चहरूमा देखाउने आक्रामकताले युवा पुस्तालाई त तान्ला, तर राज्य सञ्चालनको जटिलतामा संवाद र समन्वयको भूमिका अपरिहार्य हुन्छ। अर्यालले तत्त्वबोधको कुरा गर्दा सत्ताको नसाले विवेक नगुमाउन चेतावनी दिएका हुन्। सत्ता भनेको अधिकारको प्रयोग मात्र होइन, यो त जिम्मेवारीको बोझ पनि हो।
अहिलेको सरकारले भ्रष्टाचार विरुद्ध चालेका कदमहरू निसन्देह प्रशंसनीय छन्। धेरै दशकदेखि गुम्सिएको व्यथितिले सफा गर्ने कडा एक्सन बाहेक विकल्प पनि छैन भन्ने एउटा ठूलो तब्का छ। बालेन यही तब्काको प्रतिनिधित्व गर्छन्। तर इतिहासले के सिकाएको छ भने स्ट्रङ म्यान, शक्तिशाली व्यक्तिको खोजीमा हिँड्दा कतिपय देशहरूले लोकतन्त्र नै गुमाएका छन्। बालेनले बुझ्नुपर्ने कुरा के हो भने सुशासनको अर्थ कानुनको डन्डा चलाउनु मात्र होइन, बरु नागरिकले न्याय पाएको अनुभूति गर्नु पनि हो। जब प्रधानमन्त्रीले कसैलाई ठिक पार्ने भाषा बोल्छन्, त्यहाँ शासनकर्ताको भाव झल्किन्छ। तर जब उनले यो समस्यालाई हामी यसरी सल्ट्याउँछौँ भन्छन्, त्यहाँ सहजकर्ताको छवि निर्माण हुन्छ। अर्यालले दोस्रो पटक सचेत गराउनुको अर्थ बालेनको बाटो बिस्तारै लोकतान्त्रिक मूल्य मान्यताभन्दा बाहिर जान थालेको पनि सङ्केत हुन सक्छ। प्रधानमन्त्री बालेनले आफ्ना कडा निर्णयहरूलाई विधिको घेराभित्र राख्दा मानवीय पक्षलाई भुल्नु हुँदैन। रुल अफ लको जगेर्ना गर्नु भनेको कानुनलाई मानिसको हितमा प्रयोग गर्नु हो, न कि मानिसलाई कानुनको डर देखाएर नियन्त्रण गर्नु। बालेनको एक्सनमा स्पष्टता छ, तर त्यसको उद्देश्यमा सहजकर्ताको भाव मिसिनु आवश्यक पनि छ। अन्त्यमा बालेन शाहका लागि यो कार्यकाल केवल एउटा कार्यकाल मात्र होइन, यो नयाँ पुस्ताको नेतृत्वको परीक्षण पनि हो। यदि उनी शासनकर्ताको अहमतामा रमाए भने उनी र पुराना नेताहरूमा खासै भिन्नता रहने छैन। तर यदि उनले अर्यालले भने झैँ सहजकर्ताको भूमिका निर्वाह गर्दै विधिका माध्यमबाट थिति बसाल्न सके भने उनी साँच्चै नै आधुनिक नेपालको निर्माताका रूपमा इतिहासमा लेखिनेछन्। कडा एक्सनले बाटो सफा गर्ला, तर त्यो बाटोमा हिँड्ने नागरिकलाई सहज बनाउने जिम्मा पनि नेतृत्वकै हो। त्यसैले शक्तिलाई विवेकले र कानुनलाई न्यायले सन्तुलन गर्न सक्नु नै प्रधानमन्त्री बालेन शाहको वास्तविक सफलता हुनेछ। शासन गर्ने इच्छा शक्तिभन्दा सहजीकरण गर्ने संवेदनशीलता नै आजको नेपालको आवश्यकता हो। हवस् त, नमस्कार।